सरकारले शनिबार र आइतबार बिदा लागू गरेसँगै यसबाट 2 दिनमा 15 लाख लिटर इन्धन बचत हुने अनुमान गरेको छ। साथै 5 दिन कार्यालय खुल्दा यसले इन्धनसँगै अन्य खर्चमा आएको कमीले सरकारको 10 देखि 12% प्रशासनिक खर्च कम हुने अर्थविदहरूको तर्क छ। तर पर्यटन व्यवसायी र व्यापारीहरू भने बिदाका कारण आर्थिक गतिविधि चलायमान हुने भन्दै आशावान देखिएका छन्। नेपाल आयल निगमले इन्धन खपत कम गर्न र घुम्न नजान भने पनि विज्ञहरू भने विद्युतीय सवारी साधनको प्रवर्धन गर्दै बिदा अवधिमा किनमेल र घुमघाम बढाएर अर्थतन्त्र चलायमान गराउन सक्ने तर्क गर्छन्।
9 to 5 गर्दाखेरि त्यसले दुईवटा ग्रोथ एउटा ल्याउँछ। एउटा के हुन्छ भने बिहान ब्रेकफास्ट खाएर बाहिर जाने अनि बाहिरको चाहिँ तपाईँको बजारमा खानेकुरा खानुपर्ने, त्यसले चाहिँ एउटा इकोनोमिक एक्टिभिटी बढाउँछ। अहिले हामी कहाँ भएको इकोनोमिक एक्टिभिटी एकदमै कम छ। भनेपछि एउटा त्यो रिटेल फुटफल हुने, शनिबार र आइतबारमा चाहिँ बजारमा जाने पनि बढ्छ। त्यसले एसएमइजहरूको जुन साना तथा मझौला व्यापार व्यवसायहरूको त्यसले चाहिँ अलिकति कारोबारलाई बढाउन सहयोग गर्छ। अझ डेभलप भएका कन्ट्रीहरूले पनि सबैले चाहिँ त्यो गरे देखिया हुनाले अब हामीले पनि अब भनौँ न त्यो प्रोसेसमा जाँदाखेरि 5 डेज विक गर्दाखेरि यसले कस्ट कटौती गर्छ र यसले पोजिटिभ इम्प्याक्ट चाहिँ दिन्छ इकोनोमीमा।
यता पर्यटन क्षेत्रका विज्ञहरू पनि नेपाली समाजको प्रवृत्ति अनुसार बिदाको यो 2 दिन घुम्न जान प्रयोग हुन सक्ने अनुमान गर्छन्। सरकारले कानुन बनाएर पेट्रोलियम पदार्थबाट चल्ने सवारीलाई विद्युतीयमा रूपान्तरण गर्ने भनेकाले यो बिदालाई सङ्कटमोचक मात्र नभएर स्थायी बनाउनु पर्ने उनीहरूको तर्क छ। साथै आन्तरिक पर्यटन चलायमान हुने सम्भावना बढेकाले अब नयाँ योजनाहरू सार्वजनिक गर्न पर्यटन बोर्डको आग्रह छ।
यसले एउटा आन्तरिक पर्यटन प्रवर्धनमा त यसले ठुलो टेवा दिन्छ नै होइन। त्यो बाहेक अब फेरि यत्रो धेरै लगानी भएको छ हस्पिटालिटी इन्डस्ट्रीमा, त्यसका लागि पनि एउटा टेवा पुग्छ नै। दोस्रो के छ भने आन्तरिक पर्यटन नयाँ ठाउँमा बढ्नु भनेको त्यसले नयाँ लगानी पनि लैजानु हो। नयाँ लगानी लैजाँदै गर्दा त्यसले भविष्यका लागि अन्तर्राष्ट्रिय पर्यटक आउने एउटा बाटो पनि बनाउँछ, त्यो हिसाबले पनि यो ठिक छ। दोस्रो के छ भने अहिलेको यो जो कर्मचारी वर्ग अथवा पढे लेखेको वर्ग अथवा जोसँग अलिकति डिस्पोजेबल इन्कम भएको वर्ग छ, उहाँहरूले अलिकति टाइम पाउनुभयो भने के छ भने अरू वर्गलाई पनि एउटा इनपुट इन्साइट सेयर गर्न सक्नुहुन्छ क्या। अब त्यसले गर्दा पनि अरू इकोनोमिक एक्टिभिटीहरू भाइब्रेन्ट हुन पनि यसले सहयोगी भूमिका खेल्छ।
यता 2 दिने साप्ताहिक बिदालाई नागरिकहरूले पनि खुलेर समर्थन गरेका छन्। तर यसलाई दीर्घकालसम्म लम्ब्याउन सरकारी कामको उत्पादकत्व बढेको वा नबढेको अध्ययन गर्ने र त्यसपछि निर्णय लिनुपर्ने उनीहरूको सुझाव छ।
2 दिन बिदा दिएको राम्रै हो, किनभने सरकारी ढुकुटीमा अलिकति खर्च बच्ने कुरो छ डिजेल पेट्रोलको। अनि अर्को कुरो के छ भने जति पनि पहिला 6 दिन गर्ने काम त अहिले बिहानदेखि बेलुकासम्म खटायो भने त 5 दिनमा नि गर्न सक्छ। हो, त्यसको लागि राम्रो लागिरहेछ।
खर्च त घट्छ नै नि सर। अब 2 दिन बिदा भयो अनि त्यसको एक दिनको त्यो कस्ट त घट्ने भयो नि त। अब बिहान 9 बजीदेखि 5 बजीसम्मको त्यो त भइहाल्यो, त्यो एक दिनको खर्च त घट्ने नै भइहाल्यो नि। मेरो विचारमा चाहिँ राम्रै लाग्छ मलाई।
अरू बेलालाई चाहिँ अहिले भन्नलाई अलि चाँडै हुन्छ। अहिले हामी अब महिना दिन अब कतिसम्म जान्छ यो यस बेलाको जुन अनुभव हामीले हेरौँ होइन, यसबाट हामीलाई चाहिँ अझै खासै नराम्रो असर परेन, तर हाम्रो चाहिँ इफिसियन्सी पनि बढ्यो, खर्चमा पनि होइन अलिकति कम भयो भने why not. अब 2 दिन बाहिर प्रचलन छ, 2 दिन बिदा गर्दाखेरि मान्छेहरूलाई चाहिँ रेस्ट पनि गर्न पाउने, अनि त्यसपछि फ्रेस भएर 5 दिन चाहिँ राम्रो काम गर्ने।
पश्चिम एसियामा फैलिएको द्वन्द्वका कारण अहिले बाह्य पर्यटकहरूमा कमी आएको छ। होटलहरूमा बुकिङ धमाधम रद्द भइरहेको व्यवसायीहरूले बताएका छन्। यस्तो बेला आन्तरिक पर्यटन प्रवर्धन अर्थतन्त्र पुनरुत्थानको बलियो विकल्प हुन सक्छ। यद्यपि यो सँगै विद्युतीय सवारीको प्रवर्धन पनि आवश्यक हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।